आइसोटप्स भनेको के हुन्छ भन्दाखेरि एउटै इलिमेन्टभित्र रहेको जुन एटम्सहरू हुन्छ त्यो चाहिँ के भइदिने त फरक वेटको भइदिने। जसरी यहाँ एउटा इलिमेन्टभित्र रहेको जति पनि एटम्सहरू हुन्छ त्यो सबैको एटोमिक नम्बर के हुन्छ? सेम हुन्छ। एटोमिक नम्बर के हुन्छ? सेम हुन्छ, तर एटोमिक मास के भइदिन्छ? फरक भइदिन्छ। फर इक्जाम्पल हेरौँ, यो सबैको एटोमिक नम्बर के होला? सेम होला, तर कुनै सानो छ कुनै ठुलो छ। अब यिनीहरूको मास के भइदियो त? फरक भइदियो। यसरी बुझ्नु पर्यो। तर आइसोबार्स भनेको के हो त? फरक फरक इलिमेन्टको एटम छ। जसरी यो क्याल्सियम होला, यो आर्गन होला, अथवा यो आर्गन होला, यो क्याल्सियम होला, तर यिनीहरूको वेट के भइदिन्छ त? फरक नभएर सेम भइदिन्छ। जसरी isobars are the atoms of different element but with same mass. जसरी यो आर्गनको छ मानौ, यो क्याल्सियमको छ, यो दुवै एटम्सहरू फरक फरक इलिमेन्टको भए पनि यिनीहरूको मास के भइदिन्छ त? सेम भइदिन्छ। यो के हो त? आइसोबार्स हो।